स्याउ केरा अङ्गुर खाँदै खाँदैको यात्रा चाहिँ हाम्रो दक्षिणकालीको हुँदैछ। सबैजनाको यहाँ राखेको।
कत्रो मूर्ति हौ।
खोइ
खानु है भाइ।
भाउजू पाखेको जङ्गलको याद आएन यो सल्लाहहरू देख्दा?
आयो ठ्याक्कै सल्लो पाखेको भिरै
अँ
यस्तै भिड छ। चिप्लेर गयो भने कहाँ गएको?
अब त यस्तो भिडतिर हिँड्न नि बानी बिर्सियो है भाउजू, हामीले त कति पछि।
म त जान्छु है।
त्यही पनि पहिला जस्तो खुट्टा चाहिँ नलाग्दो रहेछ कि, धेरै पछि गएर होला खुट्टा।
म त पहिल्यै पनि अनि नलाग्ने थियो, यताको डाँडा हुँदै त अझै पनि जान्न नै।
अँ
खै
रातो माटोहरू देख्दा अरे होइन भाउजू, पाखेको याद आयो है माथिको सल्लाहहरू ठ्याक्कै त्यस्तै देख्ने।
भिड पनि उ त्यस्तै रहेछ,
अँ लगभग अब आइपुग्न लाग्यो होइन
आइपुग्न लाग्यो अब।
हामीहरू।
जाडो जाडो ठाउँ रहेछ है यहाँ त नि।
मन्दिरहरू अलिअलि देख्न थाल्यो।
शेषनारायण मन्दिर यिनी हुन्, शेषनारायण।
त्यो आमाको मन्दिर चाहिँ कता हो?
शेषनारायण मन्दिर।
आमाको मन्दिर माथि हो, जाने हो र दिदी?
त्यहाँ विशेष गरी भाउजू जाने भनेको होइन?
आमाकोमा पहिला छोरीकोमा दर्शन गरेर मात्रै आमाकोमा हो।
ए हो, लगभग मन्दिर आइपुग्यो, आइपुग्यो भाइ।
लु हौ दिदी, लु ल, ऊ त्यहाँबाट जाने सिँढी।
ल दक्षिणकालीन मन्दिर पनि जाँदैछौँ हामी दर्शन गर्नलाई। खोइ आमा, आमा खोइ? ए ऊ माथि आउँदै हुनुहुँदो रहेछ। परेवाहरू सेतो हो। ल मन्दिर, ल यो बुवाले भेट राख्दै हुनुहुन्छ।
के?
जानु दर्शन गरेर आउनु, म चाहिँ बाहिर बाहिर बस्छु। म जाने खोल्नुपर्ने? ए भिज्छ भनेर, भिज्छ भनेर रे बुवा। अँ भिजेपछि फेरि अप्ठ्यारो हुन्छ। हेर त यहाँ अस्ति बाढीले यस्तो गरेको। हजुर
चार्जर कति सक्यो?
भाउजूहरू आमा बुवाहरू जाँदै हुनुहुन्छ। भिडियोको म चाहिँ यहाँबाट गराउँदैछु, म चाहिँ नछिरेको हो। अलिक अवस्था यस्तो छ गाइजहरू, त्यही भएर म चाहिँ बाहिर बाहिर मन्दिरदेखि चाहिँ सबै मन्दिरमा घुम्नु बाहिर बाहिर छु अहिले। नाइ पनि नहुने भएर साथी आउनुपर्ने भएर बाहिर बाहिर बसिरहेको छु। मन्दिरै छिर्नु पाएन, केही छैन, त्यही पनि म बाहिरैबाट दर्शन गरेँ। बाढी अस्ति नै आएको थियो, यस्तो भएछ यहाँ बाढी आएर। परेवाहरू चाहिँ कस्तो सेतो सेतो कि यहाँ चाहिँ बढी। ऊ पर आमा बुवाहरू दर्शन गर्दै हुनुहुन्छ। धारा के कराएको यत्रो गाड फुलाएर। वाउ, कस्तो राम्रो उड्न खोजेको जस्तो के गरेको थियो। त्यो झन् सेतो छ यहाँ। परेवा चाहिँ दामी देखिरहेछ, सेतै सेतो। वेटिङमा म चाहिँ भाउजूहरूलाई ए हामी चाहिँ यहाँ तलको दक्षिणकाली मन्दिर नै दर्शन गरेर घुम्दैछौँ। अब माथि कहाँ जाने रे भाउजू? आमाको मन्दिर जानुहुने रे। ल गली हौ, बाटो चाहिँ यस्तो। मन्दिर जानु कहाँ सजिलो छ र, सधैँ उकालो उकालो, भगवान् जति खालि अप्ठ्यारो ठाउँमा बस्ने कि उकालो उकालो हो भने त्यो पनि ठिकै हो। कहाँ गएको? चिनेको छ र मलाई? बल्ल बल्ल त आउँदैछु। चिनेको छ र मलाई? हो, म मन्दिर जाँदैछु। तिमीहरू के माग्नु आएको मलाई यहाँ? चिन्नु नजान्नु तिमीहरूले। उकालोमा गाह्रो भयो। गाह्रो मेजो के? यत्रो तलदेखि हामी यसो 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 हिँडेर आएको। जङ्गलभित्र रहेछ मन्दिर, माताको मन्दिर रे यो चाहिँ दक्षिणकालीको माताको मन्दिर। ऊ माथि भाउजू बुवा आमाहरू जाँदै हुनुहुन्छ। म चाहिँ तलबाट यसो भिडियो गराउँदै हिँड्दैछु। हिँड्न नि गाह्रो भयो। कति ठुलो जङ्गल। हेर त त्यो पारी हुँदै गाउँघरको याद आउने दिलाउने कि आउँदीको जङ्गलले चाहिँ चरा चुरुङ्गीदेखि लिएर बोट बिरुवाहरू अनि यो बनावटहरू भिरपाखाहरू कति धेरै घरको याद आयो मलाई त। आमा हेर्दै जाँदै हुनुहुन्छ। माता मन्दिर नै आइपुग्यो।
ए मलाई त थाहा भयो त ल।
यो कुन बजारहरू?
त्यही दक्षिणकाली बजार होला नि बुवा। भित्र चाहिँ फोटो खिच्नु नपाइने रहेछ नि त, त्यही भएर मैले चाहिँ भित्र खिचिनँ, बाहिर बाहिरको खिच्दैछु। यो जङ्गलहरू मन्दिरदेखि खिचेको यति राम्रो जङ्गलहरू। यो सल्लाहहरू देख्दा त आफ्नै गाउँघरको जङ्गलको याद आएर कोइलीहरू कराउँछ त्यस्तै। ओ त्यहाँ माथि गाउँ रहेछ, ऊ तल हो हामी जाने बाटो चाहिँ। बाहिर त मिल्छ अरे फोटो भिडियो गर्नलाई, भित्र चाहिँ मिल्दैन अरे, मैले नगरेको है। ल फोटो खिचिदिनु भन्नुभएको, बाहिर बाहिर चाहिँ मिल्छ अरे होइन? उहाँ हुनुहुन्छ माता, के स्याउ खुवाइदिएको रहेछ। ल है, हामी चाहिँ माता मन्दिर पनि दर्शन गरेर फर्क्यौँ। अब चाहिँ ओह्रालो लाग्दैछौँ। आज त घुम्दा घुम्दा हिँड्दा हिँड्दा हैरान। 5 बजेको, 5 बजी त हामीलाई घरमा पुऱ्याउँछु भन्दै थियो त अहिले।
6 बजी चाहिँ पुगिन्छ हामी। भन है, भन है गएर।
मलाई त भाउजू है, तर यो जङ्गलहरू हेऱ्यो होइन, यो चराहरू कराएको, अनि त्यसै यो बोट बिरुवाहरू हुन्छ नि, एकदमै घरको याद आइरहेको कि यो बनावटदेखि लिएर होइन, अनि यो बोट बिरुवाहरू।
ऊ माथिको त हाम्रो पाखे त्यो भिर खलिएत रे। ए भ्याङ्गाले नै
मसे तरकारी खाने हो दक्षिणकाली मन्दिरमा आएर
त्यो भाइलाई पनि बोलाएर खुवाउनु थियो कि।
सुक्खा रोटी खाजा।
दहीहरू के खान्छ त?
भाइ कहाँ हुनुहुन्छ?
उता पारीमा बोलाउनु न।
ए भाइ आउनु न खाजा खानु यता। हजुर आउनु न,
प्याजहरू हाल्ने?
हालिदिनु न।
कसलाई हाल्ने प्याज खुर्सानी?
पसल एउटा सेलरोटी बोकेर
हजुर 500 दिनुभयो। उहाँले 500 दिनुभयो, मैले 1000 दिएकोमा तपाईँले मलाई 500 दिनु मात्रै दिनुभयो। साट्नु चाहिँ
होइन, 480 हजुरको ठिक्क भयो।
ए हो, ए अँ
सेलरोटी प्लास्टिकमा हालेर चाहिँ खाँदै खाँदै जाने हो। ल अब दक्षिणकाली दर्शन गरेर फाइनली अब चाहिँ हामी घर फर्किँदैछौँ। बुवा यता रमित हेर्दै हुनुहुँदो रहेछ। धेरै रमाइलो भयो आजको यात्रा, धेरै खुसी लाग्यो।
रमाइलो भयो।
हिँडेको दिनदेखि रमाइलो त लागेको छैन।
बाटो चाहिँ तर खतरा।
बाटो टर्निङको बाटो
पहाडमा यस्तै त राम्रो पो छ यत्रो।
राम्रो छ दिदी, बाटो
अनि झन् यो पिच नभइदिएको भए कस्तो हुन्थ्यो।
त्यही त नि।
हामी त एक डाँडा कोस पारी पो आएको छौँ त हौ काठमाडौँदेखि त डाँडा काँडा।
दुईमा गैँडा र पानी।
सिकिदिएको गएको सेमाङमै क्या इमा देबा खालिया।
हामी त उताको डाँडा काटेर जानुपर्ने।
ऊ यम्दम पोगा येबा इमाङबा खाले निसुकै सेपा
तर त्यहाँ माथि चाहिँ कत्रो ठुलो मन्दिर यहीँबाट देखेको कि के को मूर्ति हो
मूर्ति है, त्यो बुद्धकै होला।
यो पनि गुम्बा रहेछ नि, के के हो यो?
गुम्बै हो, लामाहरू बस्ने ठाउँ
काठमाडौँ भ्याली देखियो।
देखि।
कति डाँडा काटेर गएको थियौँ हामी।
पुग्न भयो
ए
टिचेन मियोर भी
माई
सफारीको ना के माघे सङ्क्रान्ति उताङ बेगमा बा पेसु उल्टो अक्लै।
खोल्साहरू कति राम्रो खोल्सा खोल्सी। ल घुम्दा।
घुम्दै पनि अब हामी किर्तिपुर आइपुग्न लाग्यो।
आँखा अनि अब
चन्द्रगिरी भन्दै हुनुहुन्छ त बुवाले, उता त माथि
हो, त्यही हो।
दक्षिणकाली मन्दिर घुमेर पनि हामी चाहिँ किर्तिपुर आइपुगिसक्यौँ। रातै पर्यो है झमक्कै, अँधेरो अँधेरो देखिँदैछ। किर्तिपुर नयाँ बजार गेटमा आइपुगिसक्यौँ। हामी चाहिँ अब हाम्रो पसलसम्म चाहिँ आइपुगिसक्यौँ है त।